दर्शकबिनहरू, कुनै पनि किसिमको गल्ती नगर्ने बिचरा निर्दोष भुन्टीलाई विभिन्न किसिमका झुट्टो आरोपहरू लगाएर कानुनी सजाय दिलाउन खोज्ने उनकै श्रीमान भूपेन्द्र पुगे जेलमा। पछिल्लो समयमा भुन्टीको श्रीमान भूपेन्द्रले भने जेलको हावा खाने भएका छन्। आफ्नै श्रीमती भुन्टीले आफ्नो गाडीलाई तीव्र गतिमा नचलाउनको लागि पटक पटक आग्रह गरिरहँदा पनि रिसको झोकमा आएर गाडीलाई तीव्र गतिमा चलाएकै कारण पछिल्लो समयमा भूपेन्द्रले भने सडकमा हिँडिरहेको एकजना मानिसलाई ठक्कर दिइसकेका थिए। पछिल्लो समयमा सोही व्यक्तिका परिवारका सदस्यहरूले भूपेन्द्रको घरमा ज्यान माराको आरोप लगाउँदै आइपुगेका छन्। अर्थात् पछिल्लो समयमा भुन्टीको श्रीमान भूपेन्द्र भने ज्यान माराको आरोपमा परिसकेका छन्। अब के होला त? के अब साँच्चीकै आउने समयमा भने भूपेन्द्रले कानुनी सजाय भोग्ने नै हुन् त? अर्थात् पछिल्लो समयमा तीव्र गतिमा गाडी चलाएकै कारण सडकमा हिँडिरहेको व्यक्तिलाई ठक्कर दिएकै कारण भूपेन्द्रले भने अब आउने समयमा जेलको हावा खाने नै हुन् त? आउनुहोस्, यसै विषयमा रहेर तपाईँहरूमाझ थोरै चर्चा गर्दैछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, पछिल्लो समयमा बिचरा भुन्टी भने आफ्नी आमा बिरामी भएकै कारण एकदमै धेरै चिन्तित भइरहेकी थिइन्। त्यसैमाथि आफ्नो घर परिवारका सबै सदस्यहरूले आफूले कुनै पनि गल्ती नगर्दा नगर्दै पनि झुट्टो आरोप लगाएको देखिसकेपछि एकदमै धेरै चिन्ता मानिरहेकी थिइन्। विगतको समयमा आफूले कुनै पनि किसिमको गल्ती नगर्दा पनि आफ्नो परिवारमा रहेका सबै सदस्यहरू झुटो प्रमाणमा आधारित रहेर आफूलाई गल्ती साबित गर्न खोजिसकेपछि बिचरा निर्दोष भुन्टीलाई भने एकदमै धेरै नराम्रो लागिरहेको छ। विगतको समयमा आफ्नो जीवनमा उक्त घटना घट्नुमा भुन्टीको कुनै पनि गल्ती छैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि पछिल्लो समयमा भुन्टीकी नन्दा भूमिकाले भने जानाजान आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाउने प्रयास गरिरहेकी थिइन्। विगतको समयमा भूमिकाको जीवनमा उक्त घटना घट्नुमा सबैभन्दा ठुलो गल्ती भूमिकाको नै थियो। उक्त गल्ती लुकाउनको निम्ति पछिल्लो समयमा भूमिकाले भने आफ्नी भाउजू भुन्टीमाथि सबै आरोप लगाएर आफू बच्ने प्रयास गरिरहेकी थिइन्। आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाउनु मात्र नभएर पछिल्लो समयमा भूमिकाले भने आफ्नो दाई भूपेन्द्र घरमा नभएको बेला भुन्टीलाई रसीले बाँधेर विभिन्न किसिमका शारीरिक तथा मानसिक पीडाहरू दिएर तडपाइरहेकी थिइन्। यता बालकुमारीले पनि विगतको समयमा आफूलाई मृत्युको मुखबाट फर्काएर ल्याउने आफ्नै बुहारी भुन्टीमाथि नै विभिन्न किसिमका झुट्टा आरोपहरू लगाउने प्रयास गरिरहेकी थिइन्। भुन्टीले कुनै पनि गल्ती नगर्दा नगर्दै पनि भुन्टीलाई दोषी साबित गरेर उनलाई कानुनी सजाय दिलाउनको निम्ति बालकुमारीले भने विभिन्न किसिमका खेलहरू खेलिरहेकी थिइन्। आफ्नी बुहारीमाथि बालकुमारीले अन्याय गरेको देखिसकेपछि बालकुमारीको श्रीमानले भने पछिल्लो समयमा उनलाई नराम्रोसँग कुटपिट गरिरहेका थिए। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै। यस विषयमा रहेर के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू भने लेख्न नबिर्सनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। हजुरहरूको बाँकी पल बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।